यो देउता थान जाने बाटो यस्तो छ साथीहरूले, हेर्नुहोस् धर्म मासेर यहाँ देउता थान जान आएको बाटो पन्साउँदा पन्साउँदा अब भट्टी जाने बाटो भए भए एकदम सफा हुन्थ्यो। यहाँ खनेर मान्छेले रगरा बनाउँथे। गाह्रो छ। हेर काँडा हेर।
थान कहाँनिर हो हेर त।
देउता थान, देउता थानै पुग्यो थियो, मान्छेले पूजा गर्न छोडिहाले।
थानकै माथि चट्टेकिर आइहाल्यो।
होइन यो देउता थानको हालत यस्तो छ। लाइटर हालेको थिएँ कहाँ हो? ल्याएर यहाँ देउता थान पूजा गर्ने ठाउँ ल्याएर यहाँ रसी भयो त ठुक्क। यसका बाजे काँडा हुन्छ। है नागा, कहिले पनि दुःख नदेऊ है भगवान्।
मलाई भन्नु, मलाई नदिनु भन्नु। आफूलाई मात्रै पूजा गर्छ, मसँग आएको के अरे
इष्टमित्र दुइटैलाई दुःख नदिनुहोस्, सबैको जय होस्। काप्री खानदानमै कसैलाई दुःख नदिनुहोस्, रिमाल खानदानमा पनि नदिनुहोस्, यो देशैभरि कसैलाई पनि दुःख नदिनुहोस्, सबैको जय होस्।
रिमाल खानदानी,
केपी ओली र के अरे महेश बस्नेतलाई चाहिँ छिट्टै पक्रिन्छ।
अन्तरिम सरकार 5 वर्ष टिकोस् भन्न।
भ्रष्टाचार कहिले नहोस् देशमा। म धेरै थोक माया छु, आफ्नो लागिदेखि लिएर राज्यको लागि सबैको लागि माया छु। यो चाहिँ 20 रुपियाँ दिनुपर्ने यार भने त यही आमा हो। धर्म नै धर्म हो नि त यार। र भानिज है, बेलैमा बिहा गर्नु पहिला जति सक्दो चाँडो बिहा होस्। यसैपालि बिहा गर्नुपर्ने यार, छुट्टीमा आए बेला यार। हामी त बिहा खाउला भन्दा भन्दै बिहा गरेन। त्यसो चाँडै भान्जी बुहारी राम्रो परोस् है। ढोग्नु नि पर्ने हो।
ढोग्नु पर्ने भानिज। चप्पल खोल्छु म त।
भानिज। ए भाइ, दसैँ टिका होइन ल दल, पहिलो कुरो दारू छोडेस् होइन, हो दारू छोडोस्, चट्ट लाएर राम्रो केटी बिहा गर्नु। नमस्कार गर, तैँले ढोग्नु पर्ने मलाई त। ठिक छ। यतिखेर म चाहिँ नाग पूजा गरेर फर्किँदैछु घरतिर है। त्यहाँ दुईवटा तोरीहरू जाँदैछन्। यस्तो छ बाटो, झाडी छ, काँडाले कोर्दै कोर्दै बल्ल बल्ल पुगेर आएको नागको थानसम्म।